नमस्ते, तपाईहरुलाई हाम्रो जीडीके हबमा स्वागत छ। हामी कोरियन भाषा अध्ययन गर्ने क्रममा पहिलो दिन, दोस्रो दिन र त्यसै गरी आज तेस्रो दिनमा छौँ। पहिलो दिनमा कोरियन भाषामा हाङ्गुल भनेको के हो र हाङ्गुलमा कतिवटा अक्षरहरू छन् भन्ने पढेका थियौँ। त्यसमध्ये पनि 14वटा चाहिँ व्यञ्जन वर्ण, 5वटा संयुक्त व्यञ्जन र 10वटा एकल स्वर वर्ण, 11वटा संयुक्त स्वर वर्ण भनेर अध्ययन गरेका थियौँ। आज तेस्रो दिनमा ती अक्षरहरू के के हुन् र कसरी उच्चारण गरिन्छ भन्ने पढ्यो भने आज चाहिँ त्यो सँगै जोडिएका अक्षरहरूलाई चाहिँ कोरियन भाषामा शब्दको उच्चारण गर्न चाहिँ कसरी गरिन्छ भनेर हेर्नेछौँ। उच्चारण विधिमा पहिलो नम्बरमा ग, न, द र म, ब, स, अ, ङ, ज, छ, ख, थ, फ, ह हुँदै अन्तिमसम्म 1 नम्बरदेखि 14 नम्बरसम्म कसरी उच्चारण गरिन्छ भन्ने पढ्दै हामी संयुक्त उच्चारण विधि पनि अध्ययन गर्नेछौँ। पहिलो नम्बरमा ग, यसलाई चाहिँ कोरियनमा खियक भनेर भनिन्छ। यसको उच्चारण ख, ग र क यसको अवस्था अनुसार के गर्ने भनेर हामी पढ्नेछौँ। सुरुमा यो अक्षरको अगाडि आउँदा ख को उच्चारण गरिन्छ। जस्तै खरी भनेर भनियो भने अगाडि आउँदा खरी, बाटो अथवा दूरी। सेकेन्ड नम्बरमा खासु भनेर भनिन्छ, खासु भनेको गायक। थर्ड नम्बरमा खिछा, अगाडि खी, खिछा भनेको ट्रेन। अनि लास्ट नम्बरमा खादा भनेको जानु भनेर भनिन्छ। त्यसै गरी यो अक्षरको बिचमा, तल र पछाडि आउँदा यसको उच्चारण ग गरिन्छ। जस्तै एक्जाम्पलको लागि खागु सुरुमा आयो, अगाडि हामीले के भनेको थियौँ, सुरुमा आउँदा ख, पछाडि अथवा बिचमा र तल आउँदा ग। खागु, खागु भनेको फर्निचर अथवा फ्यामिली। सेकेन्ड नम्बरमा खगी, त्यसै गरी अगाडि आयो ख, ख पछाडि ग आयो, खगी भनेको मासु भनेर भनिन्छ। अनि तेस्रो नम्बरमा खगुमा, त्यसै गरी सुरुमा आयो ख, बिचमा आयो ग, खगुमा भनेको सक्खरकन्डा। तल गयौँ, तल चौथो नम्बरमा मोग भनेको घाँटी, तल आउँदाखेरि के उच्चारण गर्ने भनेको छौँ, ग को उच्चारण। मोग भनेको घाँटी, सोग भनेको भित्र र याग भनेको औषधि। यसलाई चाहिँ पहिले चाहिँ ग होइन क उच्चारण गर्ने भनिन्थ्यो, तर यसको क को सट्टामा ग उच्चारण गरिन्छ। मोग, सोग र याग, यो चाहिँ बिचमा आउँदा, तल आउँदा र पछाडि आउँदा चाहिँ ग को उच्चारण गरिन्छ। त्यसै गरी ग प्लस ग आएमा पछिल्लो ग को उच्चारण क हुन्छ भनेर पढिन्छ। जस्तै एक्जाम्पलको लागि हाक ख्यो, हाक क्यो, तलको ग को ग, पछाडिको ग को क, हाक क्यो, हाक क्यो भनेको विद्यालय। त्यसै गरी हाक्की, हाक्की भनेको सेमिस्टर। याकुक, याकुक, याकुक भनेको औषधि पसल, याकुक भनेको औषधि पसल। यसलाई चाहिँ हामीले सर्टकटमा कसरी सम्झिनु पर्यो भने ग को प्रोनाउन्सिएसन अथवा उच्चारण गर्ने बेलामा अगाडि आउँदा ख, बिचमा, पछाडि र तल आउँदा ग, र ग प्लस ग आएमा अगाडिको ग को ग र त्यसको पछाडिको ग को चाहिँ उच्चारण क गरिन्छ भनेर सम्झनु भयो भने एकदम सजिलो र राम्रो हुनेछ। हस् त, धन्यवाद।